बधाई छ हर्क साम्पाङ ज्यूलाई नयाँ पार्टी खोल्नु भएकोमा। नयाँ पार्टीको नाम छ राष्ट्रिय श्रम संस्कृति पार्टी होइन। उहाँले चाहिँ नयाँ यो अहिले खोल्नुभएको यो अब पार्टी होइन, दर्ता गरिसक्नु भएको छ होइन। अब चाहिँ सबैजना यसैमा आबद्ध हुनु होला है त, किन भन्दाखेरि उहाँ चाहिँ एकदम राम्रो व्यक्ति हो होइन। उहाँले चाहिँ धेरै विकासहरू पनि गर्नुभएको छ धरानलाई होइन। श्रम संस्कृति श्रमबाट नै उहाँले चाहिँ उचाल्नु भएको छ होइन। त्यही भएर उहाँसँग चाहिँ एकदम कार्यान्वयन गरेर अगाडि बढ्नुपर्छ यो आउने चुनावमा चाहिँ होइन। सबैजना चाहिँ एकबद्ध भएर अगाडि भएर होइन, सबजनाले होइन उहाँलाई चाहिँ जिताउनुपर्छ है त। जहाँ जहाँबाट जो जो उठे पनि होइन, उहाँको पार्टीबाट उठेको जतिलाई चाहिँ सबैले सपोर्ट गर्नु होला।
तपाईँलाई धेरै धेरै धन्यवाद छ हैन। बधाई पनि दिन चाहन्छु।
किन भन्दाखेरि उहाँ जस्तो मान्छे चाहिँ सायद अरू छैन होला जस्तो लाग्छ मलाई चाहिँ।
को मेयरहरू मध्येमा हैन भ्रष्टाचारीसँग लड्ने भनेको एउटै मात्रै छ, हर्क साम्पाङ जो हर्क साम्पाङ।
पहिलासम्म त बालेन पनि ठिक ठिकै जस्तो लाग्थ्यो होइन, अहिले चाहिँ ऊ पनि इन्डियनको गुलाम भइसकेको छ होइन।
उहाँले चाहिँ गर्छ हैन, रुखो बोल्छ तर मनमा पाप छैन हैन, मनमा चाहिँ पाप चाहिँ छैन, राम्रो मान्छे हो।
त्यही भएर उहाँको ऊप्रति चाहिँ अहिले विश्वास प्रायः सबैले तोडिसकेको छ।
साथ सपोर्ट दिनुपर्छ सबैजनाले हैन, उहाँलाई अघि बढाउनुपर्छ, प्रधानमन्त्री बनेको उहाँलाई दिनुपर्छ सबैजनाले हैन, जिताउनुपर्छ हैन।
अहिलेको नम्बर वानमा चाहिँ भनेको हर्क साम्पाङ हो। तर रुखो बोल्छ तर सत्य बोल्छ कि हर्क साम्पाङ चाहिँ होइन। त्यही भएर सबैजनाले उहाँलाई साथ सपोर्ट गर्नु होला।
77वटा जिल्लाहरूमा छ नि सबै।
हस् त, धन्यवाद।